Everyone, welcome to back my new vlog. आलुको बोट देखाएको थिएँ। आज चाहिँ आलु खन्ने दिन आएकोले गर्दाखेरि यसो घाममा आलु खन्दै बसेको। यो मौसम पनि अलिक गर्मी समय भएकोले गर्दाखेरि आलु खन्ने क्रम बढिरहेछ अहिले मेरो। अब यसरी आलु खन्दा त्यति चाहिँ खनिसक्यो। अब यसरी यता आलु खन्न बाँकी छ। अब यसपालि चाहिँ अब यो सिजन अलिक अफ भएको बेला मैले आलु रोपेको थिएँ, त्यही पनि यतिको फलेछ। अब जतिखेर अब कृषकले चाहिँ खुसी मान्ने भनेको यही फल फलेको बेला, राम्रो फल्यो भने मान्छेलाई खुसी हुने हुन्छ, फलिहाल्छ। सिजन अनुसारको फल खानुपर्ने। अब त्यतिको फलेपछि अब पुग्छ होला करिब 2-4 महिना तरकारी खानलाई। अब त्यतिको त्यतिकै सबैतिर यतातिर पनि फलिदियो भने राम्रै हुन्छ। आलु जे होस्, हिउँदे आलु अलिक पछौ समयमा अलिक धेरै पछि नै खन्ने खन्ने बेलामा मैले रोपेको आलु यतिको फलेछ। यतिको आलु फलेकै हो। यो एउटा बोटमा यति निस्क्यो, अरू सबैमा पनि यति यति निस्किएको भने झन्डै राम्रै फल्ने रहेछ। तरकारी खानलाई यतिले काफी पुग्छ। अब अनि त्यसपछि बर्खे आलु खन्ने बेला भइहाल्छ। यो हिउँदे आलु अस्ति नै खनिसक्नु पर्ने यो चाहिँ। अब यो सालको आलु चाहिँ यस्तै छ हिउँदे। अब यतिको आलु फलेर छ होइन, कृषक खुसी हुने यही बेला हो। र छ एक दुईजना यसो टाक्का टुक्का आलुहरू चाहिँ पानी अलिक परेन। यो चाहिँ आलु मैले धेरै अरूले खन्ने बेला मैले रोपेको, पछि अलिक पछौ आलु, अरू बर्खे आलु खन्ने बेला पनि भइसक्यो। अब अरू ऊ भइसक्यो होइन। आलु यतिको जस खाना पुग्छ यतिकोले। अब सबैभन्दा खुसी भनेको चाहिँ यतिखेर यो लाउने बेला भन्दा पनि खन्ने बेला फल्यो भने खुसी हुन्छ, खन्नलाई पनि जाँगर चल्छ। नभए यो आलु खन्नु फलेन भने यति अल्छी लाग्छ। यस्तो खाले यो यस्तो मसिनो, यतिको मसिनो चाहिँ अलिक अल्छी लाग्छ खन्नले। भग्लक भग्लक निस्क्यो भने मजा हुन्छ खन्नलाई। यो सालको अब यतिले भए पनि छाक टर्छ। अब चाहिँ अब रोपिराखे फल्छ, फल्नु त भन्थे हो रहेछ, अलिअलि त फल्यो। अब यो ठ्याक्कै सिजनमा चाहिँ मैले रोपिनँ। सिजनको बेला चाहिँ म लाउर गएर थिएँ, आउँदा आउँदा सिजन अलिक छोप्न पाइएन, ढिला भयो रोप्नलाई। त्यही पनि पछाउने भए पनि रोपिराखेँ, के हो के हो भनेर रोपिराखेको। अब यतिको चाहिँ कामै दिने भएछ, भइगयो नि। यतिको भए पनि तरकारी खान पुगिहाल्छ। अब छर्सछुर्स बजारमा किन्नुभन्दा आफ्नै घरमा फलाएको अर्ग्यानिक शुद्ध मलमा रोपेको आलु हो यो। यसमा केही मिसावट छैन, न औषधि छ न के छ, मात्रै आलु फलेको। यो पानी चाहिँ अलिअलि लगाइयो हिउँदमा अस्तितिर। अनि यो आलु एकदम अर्ग्यानिक छ। यसरी चाहिँ अब चक्कुले काट्नु नपर्ने पनि हुन्छ कोही कोही बेला। धेरै नफले पनि एउटामा दुईवटा त फलिरहेछ फल्नु चाहिँ। जस यतिको चाहिँ आलु पनि यत्रो यत्रो खालको मात्रै फल्यो भने त अनि अचम्मै हुनु नि त फेरि। पोहोर चाहिँ यहीँ रोपेको, पोहोर अलिक पानी पनि कम थियो। पोहोर दुम्सी लाग्यो, दुम्सीले औडा खाइदियो पोहोर। अनि योभन्दा पनि कलिलोमा खनियो पोहोर चाहिँ। अब यो पनि त्यस्तै कलिलो कलिलै छ छनु चाहिँ। अब यो बर्खा लाग्यो, पानी परेको परे गरेर थाल्यो। अब अलिक फलायो कोही ठाउँमा चाहिँ, तर बढ्नु चाहिँ बढेन।
फलेछ है झाटे।
आलु फल हो, फल हो। आमा पनि खुसी हुँदैछन्, आलु फलेछ है भन्छन्। ओहो, यहाँले त केटा। अब यो सेतो खाल चाहिँ त्यति फलेन छ आलु। उसिनेर खानेपछि बाङ बाङ खाएपछि अब के हो के हो भन्छ, के गर्ने, यसरी नै दैनिकी बिताउनु परेको छ घरमा होइन, अल्छी लाग्छ। यो चरी खाने बानी भएको थियो। यो आलुको रूप हेर्नुहोस् त, आलुको रूप। ल ठिक छ।